समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हो पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर दुधमती नदीबाट। ऐतिहासिक तथा धार्मिक महत्त्वको दुधमती नदीको प्राकृतिक बहाव क्षेत्र पहिचान गरी सीमा निर्धारण तथा उत्खनन गरिने भएको छ। उद्गम स्थलदेखि भारतीय सीमासम्मको 29 किलोमिटरसम्म उक्त काम गरिने भएको हो। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको अध्यक्षतामा बुधबार बसेको उच्च स्तरीय बैठकले विक्रम सम्वत 2024-26 मा भएको नापीका आधारमा दुधमती नदीको सीमा यकिन गर्ने तथा सो कार्यका लागि आवश्यक प्राविधिक तयारी गर्ने निर्णय गरेको छ। बैठकले दुधमती नदीको सीमा यकिन भएपछि अतिक्रमणका विषयमा जानकारी हुने र त्यस आधारमा नदीको बहाव क्षेत्र खाली गराउने कार्य तीव्र गतिमा अघि बढाउने निर्णय गरेको छ। ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्री शेष नारायण यादव, प्रदेशका प्रमुख सचिव लोकनाथ पौड्याल, बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका अध्यक्ष शीतल शाह, ऊर्जा, सिँचाइ तथा खानेपानी मन्त्रालयका सचिव जकी अहमद अन्सारी, धनुषाका प्रमुख जिल्ला अधिकारी रामु राज कडरिया, नेपाल प्रहरीका नायब महानिरीक्षक यज्ञ विनोद पोखरेल, सशस्त्र प्रहरी बलका नायब महानिरीक्षक कालिदास धौजी, सडक डिभिजन कार्यालय जनकपुरका डिभिजन प्रमुख दीपक कुमार झा, धनुषाका प्रमुख मालपोत अधिकृत विष्णु प्रसाद सिटौला, धनुषाका नापी अधिकृत कामेश्वर राउत लगायत सहभागी थिए। यसैगरी दुधमती नदीको बहाव क्षेत्र अतिक्रमण लगायतका स्थितिबारे जानकारी लिन मुख्यमन्त्री सिंहले धनुषाको क्षीरेश्वर नगरपालिका 5 स्थित दुधमतीको उद्गम स्थलदेखि लिएर लक्ष्मण्या गाउँपालिका 3 स्थित बनिगम्मासम्म अवलोकन गरेका छन्। लक्ष्मीनिया गाउँपालिका 3 स्थित बनिगमा भन्दा उत्तर उद्गम स्थलसम्म नदीको बहाव क्षेत्र नै अतिक्रमित छ। त्यस क्षेत्रमा खेत मुनि भएर पानी बग्ने गरेको छ। दुधमती नदीमा धार्मिक तथा पौराणिक ग्रन्थमा उल्लेखित पवित्र नदी मानिन्छ। श्री पञ्चमीका दिन नदीको उद्गम स्थलमा ठूलो मेला लाग्ने गरेको छ। जनकपुर धाम उद्योग वाणिज्य संघले यही भदौ 29 गते हुने निर्वाचनको लागि उम्मेदवारी शुल्क निर्धारण गरेको छ। मुलुकमै सबैभन्दा महँगो जनकपुर धाम उद्योग वाणिज्य संघको निर्वाचन रहेको देखिएको छ। प्रतिनिधि सभा सदस्य, प्रदेश सभा सदस्य निर्वाचनदेखि विभिन्न सामाजिक संघ संस्थामा हुने गरेको निर्वाचन भन्दा पनि बढी महँगो भएको भन्दै स्थानीय व्यवसायीले गुनासो गर्न थालेका छन्। व्यवसायीहरूको हकहित विकास, संरक्षण र सम्वर्धनका निम्ति स्थापना गरिएको उद्योग वाणिज्य संघले निर्वाचनलाई महँगो बनाएर साना तथा मझौला व्यवसायीहरूलाई निर्वाचनमा सहभागी हुनबाट वञ्चित गर्न खोजिएको व्यवसायीहरूको आरोप छ। कमाउ खाने भाँडोको रूपमा साझा संघ संस्थालाई समावेशी बनाउनु पर्नेमा एकतर्फी रूपमा बन्देज गरी विभेद सिर्जना गर्न खोजिएको एक व्यवसायीले बताए। जउबा संघको निर्वाचन नजिकिएसँगै जारी गरिएको सूचनामा 55,000 रुपैयाँदेखि 500 रुपैयाँसम्म शुल्क निर्धारण गरिएको सार्वजनिक भएपछि विभिन्न खाले टीका टिप्पणी हुन थालेका छन्। जउबा संघको निर्वाचन समितिका अध्यक्ष ललित कुमार शाहले जारी गरेको सूचनामा अध्यक्ष पदका लागि 55,000 रुपैयाँ, वरिष्ठ उपाध्यक्ष पदका लागि 51,000 रुपैयाँ र उपाध्यक्ष पदका लागि 50,000 रुपैयाँ उम्मेदवारी शुल्क निर्धारण गरिएको जनाएको छ। सो सूचना सार्वजनिक भएपछि व्यवसायीहरूले पनि विभिन्न खाले प्रतिक्रिया दिँदै जउबा संघको निर्वाचन महँगो भएको बताउन थालेका छन्। त्यस्तै महिला उपाध्यक्षका लागि 30,000 रुपैयाँ, महासचिव पदका लागि 45,000 रुपैयाँ, सचिव पदका लागि 40,000 रुपैयाँ र कोषाध्यक्ष पदका लागि 40,000 रुपैयाँ निर्धारण गरिएको जनाइएको छ भने एसोसिएट सदस्य पदका लागि 40,000 रुपैयाँ, संगठित सदस्य पदका लागि 40,000 रुपैयाँ, सम्बद्ध सदस्य पदका लागि पनि 40,000 रुपैयाँ शुल्क निर्धारण गरिएको छ।
आकांक्षी उम्मेदवारहरूले शुल्क निर्धारणबारे केही नबोले पनि स्थानीय व्यवसायीहरूले भने आलोचना गरेका छन्। त्यस्तै जौबा संघका कार्य समिति सदस्य पदका लागि 21,000 रुपैयाँ र मतदाता नामावलीका लागि 500 रुपैयाँ शुल्क निर्धारण गरिएको छ। मतदाता नामावलीका लागि पनि शुल्क निर्धारण गरिन विडम्बना रहेको धनुषा च्याम्बर्स कमर्सका वरिष्ठ उपाध्यक्ष सरोज कुमार मिश्रले टिप्पणी गरे। उनले साना तथा मझौला व्यवसायीलाई निषेध गर्ने षड्यन्त्र अनुसार निर्वाचनमा पद्य शुल्क निर्धारण गर्न अनुचित रहेको बताए। उनले व्यवसायीहरूको हकहितका लागि स्थापना गरिएको साझा संस्थाले यसरी महँगो रूपमा निर्वाचन गरेर गरिब व्यवसायीका लागि ढोका बन्द गर्नु गलत रहेको बताए। तर निर्वाचन समितिका अध्यक्ष शाहले उम्मेदवारको निर्वाचन शुल्क निर्धारणमा परम्परालाई नै निरन्तरता दिएको दावी गरे। जौबा संघका पूर्व अध्यक्ष समेत रहेका समितिका अध्यक्ष शाहले परम्परालाई खयाल गर्दै शुल्क तोकिएको बताए। यसमा हामीले कुनै पनि किसिमले शुल्क वृद्धि नगरेको बताउँदै उनले भने, आवश्यक शुल्क मात्रै लिने गरेका छौँ, उम्मेदवारहरूसँग लिएको शुल्क भने फिर्ता नहुने समेत उनले बताए। सप्तरी जंगली बन्देल मारेको आरोपमा नेपाल प्रहरीका पूर्व डीआईजी ज्ञान विक्रम शाह सहित 10 जना पक्राउ परेका छन्। 61 वर्षीय शाह सुनसरीको इटहरी उपमहानगरपालिका 2 का बासिन्दा हुन्। उनीसँगै विराटनगर महानगरपालिका 3 का बहालवाला सहित 44 वर्षीय सञ्जय नेउपाने, सप्तरीको तिरहुत गाउँपालिका 1 का 51 वर्षीय लक्ष्मण मण्डल, हनुमाननगर कंकालीन नगरपालिका 1 का 50 वर्षीय लक्ष्मण मण्डल, हनुमाननगर कंकालीन 2 का 51 वर्षीय जनार्दन राउत, हनुमाननगर कंकालिनी 3 का 51 वर्षीय शङ्कर प्रसाद यादव, हनुमाननगर कंकालिनी 5 का 23 वर्षीय ओम शङ्कर प्रसैला, हनुमाननगर कंकालिनी 8 का 37 वर्षीय आकाश यादव, राजु विराज नगरपालिका 7 का 25 वर्षीय रबिन दास र सुनसरीको इटहरी उपमहानगरपालिका 20 का 33 वर्षीय प्रदीप लिम्बू रहेको सप्तरी प्रहरीले जनाएको छ। उनीहरूलाई सप्तरीको हनुमाननगर कंकाली नगरपालिका 1 भारदह योगिनाया कोशी पलार क्षेत्रबाट आज बिहान 3 बजे पक्राउ गरेको हो। उनीहरूको साथबाट एक राइफल, 2 म्यागजिन, 15 राउन्ड गोली, 3 बाइनाकुलर र एक ट्राइपोड, फलामको हथौडा, खुर्पा, एक स्कर्पियो गाडी, एक ट्र्याक्टर र गोलीले मारेको एउटा बन्देल बरामद गरिएको छ। घटना र पक्राउ परेका व्यक्तिहरूमाथि थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। सशस्त्र प्रहरीले सदरमुकाम मलङ्गवाबाट ठूलो परिमाणमा पटाका बरामद गरेको छ। बुधबार राति 7:45 बजे मलङ्गवा नगरपालिका 4 गणेशिया चौरको चिम्नी नजिकै 27,77,552 रुपैयाँ बराबरको पटाका बरामद भएको सशस्त्र प्रहरी बल नम्बर 10 गन हेडक्वार्टर सर्लाहीका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक विनोद राज खन्नाले जानकारी दिए। गनबाट खटिएको टोलीले 2 कोठे टिनको कच्ची टहरामा शङ्का लागि चेक जाँच गर्दा बेवारिसी अवस्थामा रहेको पटाका बरामद गरेको र थप अनुसन्धान सहित आवश्यक कारबाहीको प्रक्रिया जारी रहेको सशस्त्र प्रहरीले जनाएको छ। नजिकिँदो चाडबाड सहित विशेष गरी दीपावली, तिहार र छठ पर्वमा उतिस बाजीको रूपमा प्रयोग हुने पटाका जन्य सामग्री भारतमा निर्बाध प्रयोग गर्न पाइन्छ। खुल्ला सिमानाका कारण नेपालमा भने भारतबाट तस्करी मार्फत हरेक वर्ष चाडबाडको समयमा ठूलो मात्रामा पटाका जन्य सामग्री भित्रिने गर्दछ। चाडबाडकै बेला भित्राउँदा सुरक्षा सजगता नहुँदा तस्कर गिरोहीले समयमै भारतबाट भित्राएर काठमाडौँ सहित मुलुकका प्रमुख सहरहरूमा पठाउनका लागि उक्त पटाका गोदाम गरेको अनुमान गरिएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सबै जिल्ला समन्वय समितिलाई परिपत्र गर्दै जनप्रतिनिधि रिक्त रहेका स्थानीय तहको विवरण उपलब्ध गराउन आग्रह गरेको छ। भदौ 16 गते भित्र विवरण उपलब्ध गराउन भनिएको छ। जिल्ला समन्वय समिति प्रमुख, उपप्रमुख, नगरपालिका प्रमुख, उपप्रमुख तथा वडा अध्यक्ष एवं नगरपालिका अध्यक्ष, उपाध्यक्ष तथा वडा अध्यक्षको पदावधि समाप्त नहुँदै निजको पद कुनै कारणले रिक्त भएमा त्यस्तो पदमा बाँकी पदावधिका लागि उपनिर्वाचन गर्ने प्रयोजनका लागि निर्वाचन आयोगबाट सोको विवरण माग भएको भन्दै मन्त्रालयले परिपत्र गरेको हो। स्थानीय तह निर्वाचन ऐन 2076 को दफा 3(2 बमोजिम निर्वाचन आयोगले उपनिर्वाचनको तयारी गरिरहेको छ। आयोगले यही भदौ 5 गते मन्त्रालयलाई पत्र पठाउँदै उपनिर्वाचन गर्नुपर्ने स्थानीय तहको विवरण माग गरेको थियो। आयोगको पत्रपछि मन्त्रालयले सबै जिल्ला समन्वय समितिलाई परिपत्र गरेर रिक्त रहेको पद, विक्रम सम्वत 2079 मा निर्वाचित पदाधिकारीको नाम, रिक्त भएको मिति, रिक्त हुनका कारण लगायत विवरण पठाउने भनेको छ। अब आर्थिक समाचार। निजी क्षेत्रको टेलिकम एनसेलले नवीकरण बापतको शुल्क एकैपटक नतिरेपछि लाइसेन्स नै रद्द हुने अवस्थामा पुगेको छ। भदौ 15 गते 20 वर्षे अवधि पूरा हुन लागेको हुनाले त्यसअघि 20 अर्ब रकम सरकारलाई बुझाएर नवीकरण गर्नुपर्नेमा एनसेलले सो रकम एकैपटक बुझाउन नसक्ने भन्दै सरकारलाई किस्ताबन्दीमा तिर्ने प्रस्ताव पठाएको थियो। यसबारेमा सरकारले अहिलेसम्म कुनै निर्णय गरेको छैन। यही भदौ 6 गते दूरसञ्चार क्षेत्रको नियामक नेपाल दूरसञ्चार प्राधिकरणले सञ्चार मन्त्रालयलाई एनसेलले किस्ताबन्दी सुविधा माग गरेको विषय पत्र मार्फत जानकारी गराएको थियो। एनसेलले अनुमति पत्रको अवधि समाप्त हुनुभन्दा 3 महिना अगाडि नै गत ज्येष्ठ 14 गते नवीकरण दस्तुर 20 अर्ब रुपैयाँ मध्ये 4 अर्ब रुपैयाँ तिरेर बाँकी रकममा किस्ताको सुविधा माग गरेको थियो। तर दूरसञ्चार प्राधिकरणले किस्ताबन्दीको सुविधा आफूले दिन नमिल्ने बताउँदै यसको निर्णय मन्त्री परिषदले गर्नुपर्ने बताउँदै आएको थियो। मन्त्री परिषदले किस्ता सुविधा दिनका लागि प्राधिकरणलाई निर्देशन दिन सक्ने कानुनी व्यवस्था रहेको छ। यसअघि मन्त्री परिषदले नै एनसेललाई पहिलो र दोस्रो नवीकरण गर्दा किस्ताबन्दी सुविधा दिएको थियो। तेस्रो नवीकरण गर्ने क्रममा प्राधिकरणले एकैपटक 20 अर्ब रुपैयाँ बुझाउन एनसेललाई तकेता गरेको छ। एनसेलको गतिविधि नेपालमा विवादित रहेकोले निजी कम्पनीलाई सरकारी राजस्वमा असर पुर्याएर कुनै किसिमको छुट दिन नहुने भनाइ पनि उत्तिकै रहेको छ। पछिल्लो पटकको सेयर किनबेच प्रक्रियाको विषय विवादित भन्दा सरकारले छानबिन तथा अनुसन्धान गर्न समिति नै बनाएको थियो। दूरसञ्चार ऐनमा 50% भन्दा बढी विदेशी लगानीको दूरसञ्चार सेवा प्रदायकको जग्गा, भवन, यन्त्र, उपकरण तथा संरचनामा 25 वर्षे लाइसेन्सको अवधि समाप्त भएपछि सरकारको स्वामित्व कायम हुने भनिएको छ। सोही प्रावधानलाई छल्न एनसेलले सेयर बेचेर नेपाली लगानीकर्ताको नाममा सारेको थियो। 2086 भदौ 15 मा मोबाइल सेवाको लाइसेन्स अवधि समाप्त हुने एनसेलले 15 भदौ 2083 पश्चात आफ्नो सम्पत्ति वा सेयर बिक्री गर्न नपाउने भए पनि मन्त्री परिषदले 15 भदौ 2081 मा गर्नुपर्ने नवीकरणमा नै सम्पत्ति तथा सेयर बिक्री गर्न नपाउने शर्त राख्न एनसेललाई भनिसकेको छ। सरकारले एनसेललाई नवीकरण गर्न किस्ताबन्दीमा शुल्क तिर्ने सुविधा दिएमा माफ गर्नुहोला, तिर्ने सुविधा दिएमा विलम्ब शुल्क तथा ब्याज बापतको रकम तिर्न लगाउँछ या लगाउँदैन भन्ने प्रश्न उठेको छ। मन्त्री परिषदले विलम्ब शुल्क र ब्याज नलिने निर्णय गरेमा सरकारलाई करिब 13 अर्ब राजस्व घाटा लाग्ने भएको छ। अहिले 13 अर्ब रुपैयाँ राजस्व गुम्ने गरी एनसेलको लाइसेन्स मात्रै नवीकरण नभई 2086 पछि राजस्वको स्वामित्वमा आउने खर्बौंको सम्पत्तिको भविष्य पनि अन्यलमा पर्ने देखिएको छ। दूरसञ्चार ऐन 2053 को दफा 33 बमोजिम 2086 भदौपछि एनसेलको सम्पूर्ण सम्पत्ति सरकारको हुनेछ। उक्त ऐनमा कम्पनीको कुल पुँजी लगानीको 50% भन्दा बढी विदेशी व्यक्ति वा संगठित संस्थाको लगानी भएको दूरसञ्चार सेवासँग सम्बन्धित जग्गा, भवन, यन्त्र, उपकरण तथा संरचनामा अनुमति पत्रको अवधि समाप्त भएपछि नेपाल सरकारको स्वामित्व हुने उल्लेख छ।
पूर्व महालेखा परीक्षक टंकमणि शर्माको संयोजकत्वमा गठित छानबिन समितिले गत माघ 15 गते बुझाएको प्रतिवेदनका आधारमा मन्त्री परिषदले गत फागुन 6 गते एनसेलको सेयर स्वामित्वको संरचनामा कुनै फेरबदल नगर्ने तथा 5 वर्षपछि एनसेलको सबै सम्पत्ति सरकारी स्वामित्वमा आउने सुनिश्चित भएर मात्रै अनुमति पत्र नवीकरण गर्ने निर्णय गरेको थियो। सम्भवतः आज बस्ने मन्त्री परिषदको बैठकबाट एनसेलको नवीकरण सम्बन्धी केही निर्णय हुन सक्ने मन्त्रालय स्रोतले जानकारी दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको गुजरातमा लगातारको वर्षापछि आएको बाढीका कारण 28 जनाले ज्यान गुमाएका छन्। हजारौं मानिस प्रभावित भएका छन्। 40,000 मानिसलाई उद्धार गरेर सुरक्षित ठाउँमा लगेको भारतीय सञ्चार माध्यमले जनाएको छ। वर्षा र बाढीबाट सबैभन्दा धेरै प्रभावित बडोदरा सहरबाट सबै मानिस विस्थापित भएका छन्। गुजरात सरकारका प्रवक्ता समेत रहेका स्वास्थ्य मन्त्री ऋषिकेश पटेलका अनुसार सहरका धेरै क्षेत्रमा 10 देखि 12 फिटसम्म पानी भरिएको छ। गुजरातमा पछिल्लो 4 दिनदेखि वर्षा भइरहेको छ भने 2 दिन यता अति ठूलो पानी परिरहेको छ। बडोदरा सहित गुजरातको सौराष्ट्र, जामनगर, पोरबन्दर, मोरबी, जुनागढ र राजकोट जिल्ला अति ठूलो बारिशले अस्तव्यस्त बनेका छन्। वर्षाका कारण नदीहरूमा जलसतह पनि बढेको छ। हस्त, अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।